27 वर्षको उमेरमा श्रीमानको मृत्यु अनि रातभर ननिदाएका आँखा, झरीपछिको सफा मौसम। मनमा अनगिन्ती पीडा र सपनासँग जीवनमा सिकेको पाठले बदलिदो समयसँगै बदलिएको जीवन। प्रतिमा पन्थ। नमस्कार, म दिल मगर। आज म रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका 3 शङ्खनगरमा आएको छु। आजको श्रृङ्खला अत्यन्त दुःखदायी र प्रेरणादायी हुनेछ। जिन्दगीमा उतार चढाव नहुँदो त रूपन्देही जिल्लाको शङ्खनगरकी प्रतिमा पन्थको जीवन छोराछोरीको स्याहार सुसार र घर धन्दामै बित्थ्यो होला। तर सोचे झैँ जिन्दगी कहाँ हुँदो रहेछ र। उतार चढावले नै प्रतिमाको जिम्मेवारी सामान्य घरधन्दामा मात्र सीमित नरहेर परिवारको सम्पूर्ण जिम्मेवारी, घर व्यवहार सबै उनको काँधमा आइलाग्यो। छरपष्ट चप्पल अनि पोतेका पोका कोठाभित्र असरल्ल छन्, कुनै पलङमा कुनै भुइँमा। प्रतिमा चप्पल बनाउँछिन्, पोते बनाउँछिन् अनि हाट बजारमा लगेर बिक्री गर्छिन्। त्यहीँबाट आउने पैसाले उनले 3 जनाको परिवार चलाउँछिन्। एकल महिला हुन् प्रतिमा। एकल महिलाले भोग्नुपर्ने हेला होचा दुर्व्यवहारबाट टाढा छिन् उनी। 27 वर्षको उमेरमा श्रीमान गुमाएकी प्रतिमाले जिन्दगीमा हार मानेकी छैनन्। शोकलाई शक्तिमा बदलेर उनी अगाडि बढिरहेकी छिन्। जिम्मेवारी बोध गरिन्, त्यति मात्र होइन, लगनशील र मेहनती बनिन्। त्यो दिन आज जस्तै लाग्छ। 2067 साल असोज 2 गतेका दिन बिहान प्रतिमाका श्रीमान गङ्गाराम पन्थ स्याङ्जा जान भन्दै बिहानै घरबाट हिँडे। 4 वर्षको छोरा र 8 वर्षकी छोरीलाई भोलि बुटवल फर्कन्छु भनेर हात हल्लाउँदै बिदा भएका गङ्गाराम त्यसपछि कहिल्यै घर फर्किएनन्। प्रतिमाका श्रीमान गङ्गाराम मालवाहक ट्रकका चालक थिए। बुटवलबाट स्याङ्जा हिँडेका उनले चलाएको ट्रक पाल्पाको आर्य भन्ज्याङमा दुर्घटनामा पर्यो। त्यही दुर्घटनाले गङ्गारामको ज्यान लियो। 4 वर्षको छोरा र 8 वर्षकी छोरी छोडेर श्रीमान मबाट टाढा हुनुभयो। के गर्ने कसो गर्ने प्रतिमाले भनिन्। सुरुका केही वर्ष अभाव र आँसुमा बिताए। 27 वर्षको कलिलो उमेरमा श्रीमान गुमाउनु पर्दाको पीडा भए पनि प्रतिमा आफ्नो जिम्मेवारीबाट भाग्न कहिल्यै सकिनन्। परिवार चलाउनु पर्ने, छोराछोरीहरूलाई शिक्षा दिनुपर्ने जिम्मेवारी थियो नै। श्रीमान गुमाएपछि सुरुमा आत्मीय सम्पत्तिको नाममा सानो घर र केही जग्गा थियो, तर लगानीका लागि केही गरौँ भने पैसा थिएन। त्यसैले सुरुमा केही वर्ष थोरै रहेको जग्गामा भैँसी पाल्ने र तरकारी तथा मकै लगाएर बिक्री गर्ने सोच बनाए। पछिको पछिल्लो 6 वर्षदेखि चप्पल पोते बनाउन र विभिन्न तालिम दिन सक्रिय छिन्। श्रीमान गुमाएपछि 18 वर्षसम्म मकै रोपेर भैँसी पालेर जीविकोपार्जन गरेकी उनले 6 वर्षदेखि चप्पल पोते बनाउन लागे। महिलालाई विभिन्न तालिम दिन थालेकी उनले यो सबै सहकारीले सम्भव भएको बताएकी छिन्। प्रतिमा शङ्करनगर स्थित सामूहिक बचत तथा ऋण सहकारी संस्थाकी सदस्य थिइन्। सहकारीले बुटिक तालिम दिने निर्णय गर्यो। त्यो तालिममा प्रतिमा सहभागी बनिन्। बुटिक तालिमपछि केही गर्न सक्ने आँट उनमा पलायो। उनलाई आफ्नो क्षमता अझै वृद्धि गर्न मन लाग्यो। त्यही बेला तिलोत्तमा नगरपालिकाले पनि विभिन्न तालिम दियो। त्यो तालिममा सहभागी भइन्। त्यहाँ पनि उनले बुटिक बनाउने, चुरा, चप्पल, जुत्ता, पोते बनाउन सिकिन्। सहकारीले केही बाटो देखाइदियो। मेहनत आफूले गरे अनि तालिम लिएपछिको हौसलालाई व्यवसायको रूपमा लैजाने निधो गरिन्। तालिमपछिको उनले घरमा चुरा, पोते, चप्पलहरू बनाई अझ मेहनत गरिन्। साथी सीता मल्लले उनलाई साथ दिइन्। दुवैले पैसा उठाएर प्रतिमाकै कोठामा सामान खरिद गरे अनि अझ बढी सिकाइ पनि प्राप्त गरे। निरन्तरको सिकाइपछि बिक्री योग्य सामान तयार भयो जस्तो लागेपछि बजारमा लैजान थालिन्। प्रतिमाले भनिन्, कहिले घर घरमा डुलाइयो, कहिले बजारमा। 6 वर्षदेखि तालिम लिए 6 वर्षदेखि तालिम पाएपछि प्रतिमा 1 वर्ष चुरा पोते जुत्ता चप्पल बुटिक बनाउन सक्ने भइन्। त्यसपछि त उनलाई अन्य जिल्लाबाट समेत तालिमका लागि आह्वान गर्न थालियो। सिकेको 2 वर्षपछि नै प्रतिमाले तालिम दिन थालेकी हुन्। अहिले पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, बाँके, कपिलवस्तु, रूपन्देही जिल्लाका लगायत विभिन्न जिल्लामा उनी तालिम दिँदै आइरहेकी छिन्। काम सुरुका वर्षहरूमा सामान झोला झोलामा बोकेर बिक्री गर्दाको दुःख प्रतिमालाई अहिले सपना जस्तै लाग्छ। चुरा पोते जुत्ता चप्पल बिक्री गर्दा समाजले हेर्ने गिद्धे दृष्टिलाई आजित भएको उनी बताउँछिन्। काँधमा ठूलो जिम्मेवारी थियो, छोराछोरी पढाउनु, हुर्काउनु। सङ्घर्षकै कारण यहाँसम्म आएको उनले बताउँछिन्। प्रतिमा तालिम दिएको प्रतिदिन 2000देखि 2500सम्म ज्याला लिन्छिन्। बजार हुँदा दैनिक 3देखि 4 हजारसम्म आम्दानी गरेको बताउँछिन्। चुरा पोते जुत्ता चप्पल बिक्री गर्ने र तालिमबाटै प्राप्त भएको आम्दानीले जेठी छोरीलाई प्रतिमाले सिद्धार्थ क्याम्पसमा ब्याचलर दोस्रो वर्ष अध्ययन गराएकी छिन् भने छोरा शान्ति नमुनामा कक्षा 11मा पढाउँदैछिन्।
छोरा हुनुहुन्छ उहाँ चाहिँ, छोरा
तपाईँको छोरा है?
मेरो छोरा।
होइन, हाम्रो प्रतिमा म्याडमको छोरा।
छोरा।
यति ठुलो बनाइसक्नुभयो। कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ पहिले?
तिल पुगेर भर्खरै तोते बोल्ने थियो, 3 वर्षको हजुर।
उति बेला त 3 वर्षको। अब
1 महिना भयो थियो चार टेकेको।
आमाको यो मेहनत देखेर कस्तो लाग्छ बाबु?
भदौमा
खुसी लाग्छ? ल ठिक छ, निकै ज्ञानी लाग्यो। उहाँ चाहिँ छोरा पनि हुनुहुन्छ। खास गरी यो कुराहरू किन चाहिँ जरुरी छ भन्दाखेरि यत्रिको एउटा बोल्न नसक्ने बेलामा ताते ताते गर्ने तोते बोलीमा बाट चाहिँ यति ठुलो लक्का जवान बनाइसक्नुभयो। अब त बाबुको झन्डै झन्डै बिहे गर्ने उमेर अब केही समय मात्रै छ होइन? ल अब
कुनामा बस्दा मम्मी एकचोटि छुन्छु न भन्ने छोरो यही हो कि सानो तोते, अब सबै नछुटेको नि त बच्चा।
सानो थियो होइन,
मम्मी यता हेरिदिनु न एकचोटि छुन्छु मैले हजुरलाई भन्थ्यो, छुन नआउने त्यो बेलाको त्यो दिन भर्खरै जस्तो लाग्छ अहिले पनि हजुर।
त्यो बेला क्रिया अवस्था त्यति बेला। ठिकै छ। बुवाको माया पनि तपाईँले दिएको जस्तो लाग्यो, दिनुभएकै छ होइन? त्यसको लागि thank you so much.